यति बेला हामी चाहिँ यो जगदुल्ला गाउँपालिका वडा नम्बर 2 काईगाउँ भन्ने स्थानमा छौँ। अब यहाँ चाहिँ हामी एउटा ज्यामी काम गर्दैछौँ। ज्यामी काम भन्नाले हामी काहीँ कतै रोडका कामहरू भए लगायत समाजसेवाका कामहरूसँग साथसाथै हामी एउटा यहाँ 4-5 फिट गहिरो एउटा खाल्डो खन्दैछौँ। यहाँ दाईहरूले यसरी यो खाल्डो खन्दै हुनुहुन्छ। अनि यो खाल्डो हामी किन खन्दैछौँ भने अब यो चाहिँ डोल्पा र हुम्लामा लगायत यता जुम्ला पहाडी भेगमा पछि चाहिँ हिउँ परेपछि तरकारीको रूपमा आलु बिग्रिने अथवा नपाइने त्यस्तो समस्या हुँदो रहेछ। त्यसैले गर्दा अहिले जुन यो उत्पादन भएको आलु छ, बारीमा उत्पादन भएको आलु छ, त्यो आलुलाई हामीले 5-7 बोराहरू 8-10 बोराहरू आलु जम्मा गरेर ल्याएर आएका छौँ। भने अलिकति केही खरिद गऱ्यौँ, केही भनेको अलिकति गाउँमा गएर चिनेको मान्छेहरूले हामीलाई अलिकति सरसापट पनि दिनुभयो होइन, लाउनु सर तरकारी खानु होला भनेर दिनुभयो। भनेपछि हामीले त्यही आलु ल्याएर जम्मा गरेका छौँ। जम्मा गरिसकेपछि त्यो आलुलाई हिउँदमा यहाँ हिउँ पर्छ, हिउँ परिसकेपछि गाडी पनि त्यति धेरै चल्दैनन्, गाडी चले तापनि अनि तरकारी एकदमै महँगो हुन्छ, पाइँदैन। नपाइने भएको कारणले गर्दा त्यो आलुलाई हामीले खाल्डोमा यसरी गोदाम गरेर राख्दैछौँ। हाम्रो गोदाम भनेको यो खाल्डो हो होइन, यो खाल्डोमा राख्दैछौँ। अब यहाँ बिग्रिँदैन भन्ने त सुनियो, तर कसरी राख्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई अन्तिमसम्म यो भिडियोमा देखाउनेछु। आलुलाई कसरी राख्दाखेरि बिग्रिँदैन र कसरी आलुलाई खाल्डोमा केही समयसम्म 4-5 महिनासम्म राख्ने त त्यो उम्रिँदा पनि उम्रिँदैन र बिग्रिँदा पनि बिग्रिँदैन भनेपछि ल कति राम्रो हेर्नुहोस् त। एसी चाहिँ हाम्रो यो फ्रिज जस्तो क्या, फ्रिज जसरी हामीले यहाँ राख्नेछौँ। कसरी राख्ने भन्ने कुरा तपाईँहरूलाई हामीले यो भिडियोको अन्तिमसम्म देखाउनेछौँ। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला गाइज होइन। हामीले पनि पछिको लागि बन्दोबस्त गरिरहेका छौँ होइन। पछिको लागि अब बाँच्नुको लागि त खानु पर्यो, बाँच्नुको लागि तरकारी पनि चाहियो, भात पनि चाहियो, दाल पनि चाहियो, सबै चाहियो। त्यसले गर्दा हामीले आलुलाई चाहिँ यसरी तरकारीको रूपमा विशेष गरी नपाइने भएको कारणले गर्दा आलुलाई चाहिँ हामीले यसरी जम्मा गरेर राख्दैछौँ, यसरी गोदाम गरेर राख्दैछौँ, खाल्डो मुनि जमिन मुनि गाडेर राख्दैछौँ है गाई चाहिँ। अब यो कसरी राख्दैछौँ भन्ने कुरा हामी तपाईँलाई अन्तिमसम्म देखाउनेछौँ। ल अब हामीले लगभग एक फिटभन्दा अलिकति बढी खाल्डो खनिसकेका छौँ। अब भने अझ 2 फिट जति खन्नुपर्ने हुन्छ यहाँ, केही नभने 5-7 बोरा आलु छ। यो 5-7 बोरा आलु राख्नुको लागि 2 फिट जति अझै खन्नुपर्ने हुन्छ होला, त्यही भएर खन्दैछौँ। अनि यहाँ दाईहरूले काम गरिरहनु भएको छ। हामीले यहाँ ज्यामी काम सुरु गरेका छौँ गाई होइन। सधैँ हामी प्रायः जसो काम त गरिरहन्छौँ कि काम गर्नुपर्छ होइन, तर पनि अब यहाँ विशेष किसिमको क्या हाम्रो गाउँघरतिर त अब तराईतिर सुर्खेततिर तपाईँको यस्तो त खाल्डो खनेर आलुहरू राख्ने यस्तो त हामीले देखेका छैनौँ। तर यहाँ चाहिँ पहाडी जिल्लाको डोल्पा र हुम्लामा चाहिँ यसरी राख्दो रहेछन्। यो चाहिँ एकदम यो प्राकृतिक विधि हो भन्ने मलाई लाग्छ होइन। बजारतिर आलुलाई अब एकदमै गोदाम गरेर राखेको हुन्छन्, कसरी कसरी राखेको हुन्छन्, औषधि सौषधि छरेर राखेको हुन्छन्। अब यहाँ चाहिँ औषधि सौषधि केही पनि छर्नु पर्दैन गाइज, औषधि पनि केही छर्नु पर्दैन अनि केही पनि गर्नु पर्दैन, सिर्फ यो खनेर खाल्डो मुनि गाडिदिए पुग्छ। अब यो गाड्नको लागि पनि अलिकति यसको विधि रहेछ, जस्तै कुहिएको आलुहरू फालिदिने, त्यसपछि राम्रो राम्रो आलु मात्रै गाड्ने, अनि तल अलिकति पराल सराल के के हुन्छ बिछ्याएर ट्याक्कै बनाएर राख्ने है। त्यसरी राख्दाखेरि उम्रिँदा पनि उम्रिँदैन, बिग्रिँदा पनि बिग्रिँदैन भनेपछि एकदम प्राकृतिक रूपमा जस माटोले चाहिँ त्यसरी नै बचाएर राख्दो रहेछ। यो हामीले खानको लागि माटोले पनि त्यति धेरै सुरक्षा गर्दो रहेछ भनेपछि यो के भन्छ अरे फ्रिजमा राखे जस्तो क्या, फ्रिजमा राखे जस्तो 4-5 महिनासम्म केही पनि नहुने क्या, त्यस्तो राम्रो हुँदो रहेछ यहाँ। त्यसरी राख्दो रहेछ नि। यहाँ गाउँघरमा पनि त्यसरी राखेको भेटायो भने चाहिँ हामीले पनि अब अलिकति खरिद गरेको, अलिकति हामीले कतैबाट सरसापटी गरेको अब अथवा जनताहरूले माया गरेर हामीलाई दिएका जुन आलुका बोराहरू छन् ती बोराहरूलाई हामीले यसरी अब गाडेर राख्नेछौँ। यो अन्तिमसम्म तपाईँले हेर्नुहोला भिडियो, कसरी राख्ने विधि के हो, कसरी राख्दाखेरि बिग्रिँदो रहेनछ भन्ने कुरा हामी यो भिडियो मार्फत तपाईँहरूलाई पनि केही कुरा सन्देश दिन चाहन्छौँ र सिकाउन चाहन्छौँ है गाइज। यहाँ हाम्रो आलुको बोरा छ अनि यतातिर आलु छान्दै हुनुहुन्छ भने यसरी हामीले काम गरिरहेका छौँ। यो चाहिँ पछिको लागि एकदमै राम्रो हुँदो रहेछ, नबिग्रिँदो रहेछ भन्ने कुरा मैले यो भिडियो मार्फत तपाईँहरूलाई सेयर गर्न चाहेँ। धन्यवाद।